Morning guys, new day new vlog. इकी काली ब्लगमा सबलाई welcome छ। आजको ब्लग चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु, full watch time guys.
So guys, अब चाहिँ बसन्तपुर जाम कस्तो रहेछ, बसन्तपुरको माहौल पनि बुझेर आउन। अब के थाहा, बिहान बिहान नुहाएर हिँड्ने मान्छेलाई, भित्र घरभित्र बस्नेलाई बाहिरको माहौल कस्तो हुन्छ जाडो भनेर। केटाहरू कतिखेर आउने थाहा छैन होइन गाइज। अब चाहिँ बसन्तपुरमा जाम कस्तो रहेछ बसन्तपुर हेरिदिउँ। सो गाइज, अब चाहिँ हामी उता डल्लोतिर जाऊँ भनेको, त्यहाँ पनि भएन। अब चाहिँ यताउति घुम्दा घुम्दा थाकिसकेको छ। यहाँ राइडर राइडर चाहिँ आकाश भयो गाइज, सबले चिन्छ होला, नेपालकै नम्बर 1 राइडर भनौँ। अब सबले सब्सक्राइब, उसको नि आँखा हेरेर अब आँखामा लाल लाल।
सब्सक्राइब गर्नु भने
गाइज, अब चाहिँ हामी कपाल पुरै हावाले उडाएर केही बोल्नै गाह्रो भइरहेको। अब बस बन्न हानिरहेको मा कसम यति साह्रो के। कहाँ पुग्छ होला यार। राम्रो भइसक्यो यहाँ। यत्तिको चाहिँ कुदाउनु के कसम, तर यो अचानक बिहे नै भएन यहाँ, गाह्रो पर्दैन यति चाँडै त गर्नुहुन्छ नि त।
ओइ, वान वे।
को हो?
यो मुजी यो वान वे बाटो त अनि माछिने ट्राफिकले उयो काट्नु।
म त चिन्यो होला नि यार, ओइ भनेर यार। ओइ डल्लोमा त के हो यो गेट सेट बनाएर रहेछ त, के को हो यो गेट? लचक लचक चलाउँदैन यार, मा कसम म डराइदिएँ, डर लागेर यहाँ मर्न लागिसकेँ।
जस्तो।
म त चढ्दैन अरे अब। सो गाइज, चिया खान्ज्यूले बस्नुबाट स्वयम्भू पुऱ्याइदियो कि, स्वयम्भू सिद्ध स्टेट। अब के भनौँ, सक्दैन कसम। सो गाइज, अब चाहिँ अब निस्किँदाखेरि भेटौँ। अब आज नि स्कुलबाट कता लग्छ भन्ने सुनेको छु। अब खोइ के हुन्छ आज दिनभरि चाहिँ हेर्दै गर्नु ल, फुल वाच टाइम गाइज। खाएर निस्किँदैछौँ। अब कस्तो हो भान्जाजी, उहाँको भ्लगमा नि के भन्नु पऱ्यो कि फर्स्ट भ्लगमा त अलिकति
यो गाइस होइन, सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु पर्यो है।
सपोर्ट
भ्लगमा चाहिँ आउनु पर्यो फेरि भ्लग।
अनि भान्जाहरूले यत्तिको सपोर्ट गरेर नि अनि कसरी भाइरल हुनु पऱ्यो कि होइन? केही छैन, फर्स्ट भ्लग हो, अलिकति नराम्रो भयो भने केही छैन। अनि गाइज, अबदेखि पछि पछि राम्रो आउँछ, मोबाइलको एडिट पनि अलिक गर्न आउँदैन ल। सो गाइज, अब चाहिँ यहाँ राइडर यहाँ छन्, यहाँ आँखा चाहिँ हो कि कसम। ल बस्छ एकछिन, बस्नु पुगेपछि भेटौँला ल गाइज। सो गाइज, अब चाहिँ हामी चिया सिया खाएर अब घरतिर फर्किनु पऱ्यो। अब स्कुल पनि जानुपर्छ। चिया खान नि स्वयम्भू पुग्यो लास्ट जाडो बिहान बिहान। कपाल पनि अनुहार यस्तो सिल्की भयो कि, यस्तो सिल्की भयो कि। सो गाइज, अब चाहिँ घरमा पुगेपछि भेटौँला ल। गाइज, अब चाहिँ हामी घरबाट निस्किसकेका छौँ। केटाहरू सबजना हिरो बनेर चिटिक्कै बनेर, म चाहिँ जोन च्यामिङ राई केटा हो। हल्ला गर न अलिकति भ्लगमा।
ओ के हो
के भन्नुपर्छ भ्लगमा? मुख
कस्तो लाइक गरिदिनु अनि सब्सक्राइब चाहिँ चाहियो है।
अलिकति सपोर्ट।
अनि अलि हल्का सपोर्ट गरिदिउँ।
सो गाइज, अब चाहिँ हामी स्कुल
हामी सानो युजर भए पनि हामीले खतरा भिडियो बनाउनेवाला छौँ आज। अनि केटीसँग यसरी बसेर
ओइ, त्यो त हाम्रो हुँदैन। सो गाइज, अब चाहिँ हामी स्कुल जाँदै गरिरहेको छौँ, यस्तै छ अब।
मामाहरू पनि आउनु लाग्नुभएको छ।
मामा, म मामा होइन,
मामा
केही छैन, हामी ठुलो मामा पनि ठुलो मामा हो भनौँ। नमस्कार दर्शकवृन्द, आजको नयाँ ताजा खबर भनौँ। सो गाइज, अब चाहिँ स्कुल पुगेपछि भेटौँला ल guys, bye bye. So guys, अब चाहिँ हामी स्कुलबाट निस्किसकेको छ। हजुर, भ्लग बनाउनु लाग्यो कि मिस? अब चाहिँ हामी स्कुलबाट जान्छ, गाडी कता छ थाहा छैन गाइज। अब चाहिँ गाडीमा कस्तो हल्ला हुन्छ।
अब हेर्नु है गाइस, अब गोदावरीको चलपल कस्तो हुन्छ हजुरलाई पनि थाहा छैन होला होइन।
कस्तो छ?
हजुरलाई हामी गोदावरी गएर देखाउँछु। गोदावरीको बाटो र जङ्गल भिरपाखा सबैलाई।
मेरो फर्स्ट भ्लग पूजा गर्नु परेन।
यो फर्स्ट भ्लगको मन्दिर पनि यहीँ नजिकै छ है गाइस।
अब हामी सो अब स्कुलबाट हिँडिसक्यौँ। अब समथिङ अब त्यही गेटबाट गेटबाट बाहिर निस्केर अनि टक्क बसमा चढेर सिधै AK-47 चाहिँ रफ्तारमा हिँड्ने हो।
इङ्ग्लिस नबोल न भन्नु सुहाएन कि। AK-47 ढाई ढाई सिधै पश्चिमबाट है। खेलेगा सबजना केटा सब्सक्राइब गर है।
अब के गर्ने गाइज है, अब त्यस्तै हो। पछाडि जङ्गी केटाहरू पनि छन्।
सो गाइज अब चाहिँ अब यस्तो हल्लाखुल्ली हुन्छ। अब गाडीमा हल्ला भएर भने चाहिँ भ्लग बनाउँला, हल्ला भएन भने चाहिँ यस्तै हो होइन।
अब गेटबाट बाहिर निस्किसक्यो। अब हामी सिधै रामघाटको गन्तव्यमा पुगिसकेका छौँ महाभान्जा। सो अब हामीले फाइनली बसमा चढिसकेको छ, हजुरलाई देखाउने छु। बिकिदा अगाडि हिँड्दै निस्किन्छ। बिकिदा त्यो बिकिदाको ल गाइज,
ब्याग बोक्ने मान्छे हो के? ओइ
यो गाइस,
अब उहाँलाई चाहिँ जोन चामलिङ दाई भनेर चिनिन्छ है गाइज।
तर उहाँ जोन चामलिङ लाइट है।
एके काले के कस्तो ढिला
नै रोयल काले, ल रोयल।
या हामी चाहिँ कहाँ पुग्यो अरे भान्जा?
अब हामी गोदावरीको
हामी गोदावरीमा है।
सो गाइज भइगयो मा भइगयो। ल ल ल हो देखिस्, मेरो बिग फ्यानहरू पनि छन् के नेपालमा। सो गाइज अब चाहिँ गोदावरी पुगिसकेको छ। गोदावरी चाहिँ यस्तै हो। अब चाहिँ भित्रको कस्तो रहेछ हेरौँला गाइज। खोइ जनम कहाँ छ गिटार? गाइज यहाँको फुलहरू चाहिँ बबाल लाग्यो है। अरू चाहिँ जेसुकै भने फुलहरू चाहिँ बबाल छ कि बबाल। यत्तिको हरियाली हुनु पऱ्यो कि नेपालमा, यत्तिको हुनु पऱ्यो कि, यत्तिको चाहिँ हुनु पऱ्यो। त्यहाँ नजिक नजिक ब्याकग्राउन्ड साउन्ड आउँछ कि टाउको दुख्छ। सो गाइज अब चाहिँ यहाँको भ्यू हेर्नुहोस्।
तर यता मतिर चाहिँ नफर्किने, कालो आउँछ। उता सिधै सिधै हिँड्नु सिधा। ती फुल नछौ न नछौ,
सुन्नु न,
कालो आउँछ कि यतातिर भयो।
सो गाइज हामी चाहिँ जङ्गलमा बसेर अलिकति खाजासाजा खायो। अब चाहिँ जानुपर्छ, फेरि मिसहरूले गाली गर्छ। यता केटाहरू सबजना यता छ। सो गाइज अब चाहिँ जानुपर्छ, यहाँदेखि निस्किनुपर्छ। अब चाहिँ खोलै खोलाको भ्यू हेर्दै जानुपर्छ। ल गाइज अब चाहिँ फोटोसोटो खिचेर हामी चाहिँ जङ्गल जङ्गल घुमिरहेको छौँ। के गर्नु, गर्लफ्रेन्ड भएको भइदिए हुन्थ्यो, छैनन् अब गाह्रो छ, जाडो छ, बुढी छैन भने जस्तै हो कि। आइज आइज ओइ स्याल आइज, स्याल भेटिसकेको छ मैले गाइज होइन। यो चाहिँ मेरो छोरा खोले खोइ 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 रोक न रोक गाइज। यहाँ चाहिँ अन्डा भेटिसकेको छ है हामीले के को
अन्डा हेर्छौँ न,
खोइ यो मुला कस्तो सर्पको अन्डा भन्छ नि त केटा हो के हो?
पागल
आहा
यत्रो हुन्छ नि सर्पको अन्डा।
ओ नतान्न लड यार धन्न।
कस्तो चिप्लो। ओइ सुभाष,
हाम्रो साथ एउटा दाजु नि आहा।
ओइ बनाइदिनु।
फाइनली गाई चढ्यो है।
पछाडि हेर्न।
सो गाइज हामीले यस्तो सगरमाथाभन्दा गाह्रो ठाउँमा चढिसकेको छ। दामी लाग्यो है, दामी लाग्यो अलिअलि, तर कसम केही भन्नै सक्दिनँ कि म। स्कुलबाट आयो भने यस्तै हुन्छ, जहिले यस्तै स्कुलबाट आयो भने आफ्नो गुरु रे
अरू अरू ठाउँमा जानु होला, तर स्कुलकोमा चाहिँ कहिले नआउनु, यस्तै बक्चोद देखाउँछ।
यस्तै हो। स्कुलबाट गएपछि रमाइलो हुन्छ कि साथीहरूसँग?
साथीहरूसँग रमाइलो।
कहाँ हो नजाने, केही हुँदैन के?
कस्तो डराएको है।
के तिमीलाई बाघ आयो भने म छु त बचाउनलाई।
त्यही हामी छौँ त यहाँ,
देउवा खै त।
तिमी रानी कहाँ गयो भन्छ, खोइ छोडिदेऊ अब, जता तिमी खुसी उतै जाऊ तिमी रे।
त्यो काम छ होला नि त।
होला नि बिचराको गर्लफ्रेन्ड छ अब, हामी जस्तो अब।
सोझो है, केही छैन। ओइ कुकुरलाई हेर्नु त।
केटाहरूले कुकुरको त फ्यानै हो के यो केटा त।
यो जहाँ जान्छ कुकुर समातिहाल्छ भने भाइ गाउँमा पाल्छु नि त।
भिडियो बनाउने हो।
यो कुकुर त यो कुकुर देख्नै भएन कि यसलाई।
उठा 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 बाघ मुजी उठाउने त्यस्तै हिलो छ खुट्टामा।
गाइज यस्तै छ। अब हामी चाहिँ जङ्गल जङ्गलमा छौँ। अरू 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 हामी चाहिँ खोला भेटिसकेको छ।
उता नजाऊ है।
माछा छ कि छैन?
ओइ मेरो
है नहस न यार, आफ्नो माछा राख्छु भन्दैन।
मेरो माछा राखेँ म त। हामी त
गाइज अब चाहिँ खोलै खोला जानुपर्छ। खोलाको यात्रा राम्रो हुन्छ भन्ने सुनेको थिएँ।
यता हेर न।
हामी चाहिँ जङ्गलको जङ्गल आइरहेको छौँ। अरू सबजना उतातिर छ।
ए उताबाट जाऊँ न, माथिबाट माथिबाट जाऊँ न।
कताबाट? यताबाट आउनु रमाइलो हुन्छ नि।
एडभेन्चर हान्ने हो कि
हामी यसरी हामी पुरै आर्मीको लागि ट्रेनिङ हो कि
एडभेन्चर भन्नु
एडभेन्चर। ओइ अब केही सक्छ यार
चढ्ने हो।
भयो यार, भाँचिराख्ला यत्रो पातलो छ।
पातलो खोला
सो गाइज खोला चाहिँ ओभर नै ठुलो रहेछ होइन। ठिक छ ठिक छ, बबाल है। मलाई बल्ल अलिकति पानी हावा बतास।
यो चाहिँ ओए त्यो चाहिँ के को पाइप होला?
योमा चाहिँ अब कसरी हिँड्ने हो गाइज? ढुक ल बोलाओस् न। न त भ्लगै बनाउनु दिन्छन्, कल गरेका छन्, गीत बजाएको छन्, ब्याकग्राउन्ड साउन्ड आएको छ यहाँ राजाको यहाँ गाड फाट गया। अब म कसरी नाग्ने यार, गेडा चेप्यो भने होइन। यहीँबाट पनि रमाइलो हुन्छ भने कसम दामी छ यो ठाउँ।
थाहा छ बाटो, बाटो थाहा छ,
हिँड म छु त त्यो माथि तल पुग्छ कि ठ्याक्कै आउन ओइ।
नै के मुला ठ्याक्क अहिले उताबाट छिर्यो भने कहाँ गएर आएको जस्तो फिल हुन्छ नि त।
ल त्यही भएर उताबाट गयो भने राजाको दिमाग चाहिँ हो कि थाहा भयो भने फेरि मिसहरूले शङ्का भन्छ। त्यही पनि हामी जङ्गलै जङ्गल जानेछौँ, केही छैन गाइस।
जाने हो।
समय आउँछ, पृथ्वी गोलो छ, सबको पाला आउँछ है, पाला आउँछ।
यस्तो यस्तो
भन्नु पनि के भन्नु अब आफै जानेलाई। पहिला पहिला भन्थ्यो तिमी बाहेक अरू कोही मन पर्दैन, यता मनमा अर्कै उता दिलमा अर्कै के।
विचार गर्नुपर्छ है, विचार।
उही मन र दिल त एउटै होइन।
कति अग्लो देखिया त है।
अग्लो त अनि हामी
यस्तो म गयो भने डर
तिम्रो कहाँ यस्तै छ है जिन्दगी, यस्तै छ।
म त नि अग्लो पार्छु नजिक
दुई दिनको जिन्दगी यहाँ रमाइलो गर्नुपर्छ क्या, हाँस्नुपर्छ।
नबोल्न त्यस्तो कस्तो राम्रो राम्रो
यस्तो यताको यस्तो रिसाउने उस्तो रिसाउने के गर्ने गर्नुहुन्न है गाइज। कसम लास्ट थाक्छ यार, यति हिँड्दा पनि थाके थाके। केटाहरू पछि उल्लु उल्लु भन्ने छ, उल्लु हो कि के हो थाहा छैन। खोलै खोला जाऊँ भनेको मिसले थाहा पाउँछ भनिदिएन। अब राजाले अब हात गल्याएर अब अर्को हातले बनाऊँ कि अब सिधै उता पुगेपछि भेटौँला। ल गाइज बाई बाई। अब चाहिँ भान्जालाई मैले भेटिसकेको छु। अघिदेखि कहाँ बाघले चोर्यो भनेको त गर्लफ्रेन्डले पो चोरेर रहेछ।
हजुर गर्लफ्रेन्डले भन्दा पनि केटीहरू सबै मिलेर सबैजनाले मलाई अलि हेपचाप गरे है। अब गाइज केही छैन, अब हामी खाजा खाएर अब हामी गन्तव्यतिर लागिसक्यौँ।
अत्याचार भएन यो।
अब केटाहरू चाहिँ ऊ पारी पारी छन्। अब हामी चाहिँ यो खोलाको छेउ सबै हजुरलाई भिरपाखाहरू सबै देखाउनेछु। यो कटेजहरू यो हजुर देख्न सक्नुहुन्छ यहाँ। यो सानो सानो गोदावरीमा हजुर सानो सानो खोलाहरू पनि देख्न पाइन्छ है हजुर, सानो सानो खोलाहरू पनि देख्न पाइन्छ हजुर।
यो
यो यस्तो खोला फेरि काठमाडौँको त्यो झारे जस्तो
यो
यस्तै हो भान्जाको गफ यस्तै हो। अब चाहिँ भ्लग चाहिँ यस्तै हो गाइस। भोक चाहिँ लागिसकेको छ अब गाइस। अब घर भ्लग यति लामो भइसक्यो कि आज।
होइन यसलाई गफ
ताल घुम्न जान मन लाग्या छ,
उर्मगडा चढिकन हेर्न माना छ,
गरिकन हेर्न मन लाग्छ। ओ तिर म जाउँला सानी बजाउँदै, दैलेखदेखि जुम्लासँग धुलो उडाउँदै।
तमी र म जाउँला सँगै हरन बजाउँदै, सँगै
लाग्यो नि हौ। मिस यस्तो हुनुपर्छ क्या हाम्रो मिस होइन।
कुमारी
फेरि उठ्न अब
मिस फेरि फेरि
जल्दी 4 बज्न लागिसकेको छ। आज त ठिकै रमाइलो भयो होइन।
त्यसैले गाइज हामीले सबै चिज रमाइलो गरिसकेर गोदावरी टु बसन्तपुर गएर
अब एकछिनमा जाने हो गाइस। अब चाहिँ केही भन्नु छैन, सब हेरिसक्यो गोदावरीको, तर ठिकै ठिकै राम्रो लागेको छ गाइस। यो चाहिँ के हो फेरि?
राजाको शिरपेच
त्यो शिरपेच मैले लाउनु पर्ने हो कि भनौँ भने कसले?
हो भने नेपालको राजा उसलाई रोयल कालेलाई बनाइदिनु पर्छ क्या कसम।
अनि मलाई राजा बना
ए यदि ऊ राजा भइदिए ती जङ्गबहादुरलाई पनि साइड लगाइदिन्थेँ क्या है गाइज।
जङ्गबहादुर राणा शासनलाई नै म हटाइदिन्थेँ कि, तर राणा शासन भयो कि राम्रो कि?
अनि सबलाई प्रजातन्त्र
तिमीलाई लोकतन्त्र मनपर्छ कि राजतन्त्र?
भन्न त गाइज तल कमेन्ट सेक्सनमा कमेन्ट।
तिमीलाई चाहिँ कुन के अरू त भनिहाल्छ नि या।
मलाई त राणा मनपर्छ कस, किनकिन मलाई चाहिँ कसम हो राणा मनपर्छ कि।
तिनीहरूको बानी हेर न, एउटैले 15-16वटा बिहे गर्नु पाउने रमाइलो, जसको छोरी पायो त्यसको उठाइदिने, मतलबै भएन राजाको पालामा त।
अनि देखिसकेँ राजा,
एउटैले 8वटा 9वटा त नर्मल के,
त्यो कमन बात हो क्या त्यो, 8-9 वटा त यस्तै भ्याइन्छ भाइ है।
कमन इजी। तर हाम्रो गाउँतिर नै अहिले त्यस्तै भएर हाम्रो गाउँमा पनि अहिले राजाकै चलन छ कि, हो कि होइन भन्दा भान्जा?
हो
त्यही भएर राजा ईश्वर, राजा भनेको राजा हो गाइज। अब चाहिँ एकछिनपछि गाडीमा पुगेपछि भेटौँ ल, गाडीमा त भिडियो
राजा हो अब नेपालमा त राजा ल्याउने कुरा भइरहेको छ ज्ञानेन्द्र साहब, हजुरको के छ कमेन्टहरू गर्नु होला। राजालाई राजा ल्याउनु पर्छ कि पर्दैन भनेर तल कमेन्ट सेक्सनमा चाहिँ that's it.
राजा कि भन्नु होला होइन। अब चाहिँ गाडीमा चाहिँ भ्लग बनाउनु मिल्दैन, त्यहाँ क्यार क्यार गीत सित गाउँछन्, हल्ला गर्छन्, त्यही भएर भोइस नै आउँदैन कि राम्रोसँग गाइज।
आउनु है
अब चाहिँ यति नै हो, पछि बस्तुपुर पुगेपछि भेटौँला। ल बाई बाई।
पानी पर्यो उकालो उकाउ मन मलाई त आउँदैन शब्द भन्नु तिमीलाई के, मलाई आउँदैन गफ भन्नु तिमीलाई के।
गाइज हामी चाहिँ स्कुलमा पुग्न लागिसकेको छ। अब गाडीबाट त्यो बिरुवा चाहिँ रोप्नुपर्छ कि अक्सिजनको लागि, होइन त भान्जा?
यो चाहिँ बनारसी, यो चाहिँ बनारसी।
रमाइलो भयो आज, रमाइलो भयो।
रमाइलो भयो।
अब जक्सन त जानै पर्यो। सो गाइज आजको दिन चाहिँ ठिकै ठिकै भनौँ, धेरै रमाइलो नि भएन होइन, के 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 भने जस्तो भएन होइन त, भयो त भने जस्तो। गीत न गीत बजाउनु देखान्, न नेपाली बजाउँछन्, न हिन्दी बजाउँछन्, न त्यो डिजी मारे ढिस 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 बजा बजा लास्टमा आएर बोकाइदिइरहेको अब। सो गाइज भ्लग चाहिँ अब अन्तिम अन्तिम पुग्न लागिसकेको छ।
सो गाइज आजको ब्लग चाहिँ ठिक ठिकै भयो, धेरै नै ओभर नै थाकियो। अब भ्लग एडिट गर्दा गर्दै नै 8-9 त बज्छ होला गाइज। अब सबजनाले सपोर्ट माया गर्नु पऱ्यो, लाइक कमेन्ट सब्सक्राइब, सबलाई माया छ। Bye bye.